गुरुवर्यकृपैकपात्रं श्रीदेवकीनन्दनगुरुं शरणं प्रपद्ये। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य न कुलपतिर्बकुलाभिराम श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरश्च महदाहय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातु कामः। श्वशुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकान्तं विष्णुचित्तं नमामि। ज्ञानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरोर्कृपा। अशेषचिदचिद्वस्तु शेषि नारायण प्रभो तद्धाम दर्शितं येन तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो श्रीवैष्णवेभ्यो नमो नमः। कर्कटे पूर्वफाल्गुन्यं तुलसी काननोद्भवान् पाण्डे विश्वम्भरं गोदां वन्दे श्रीरङ्गनायकीं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संश्रुतिशतशिरसिद्धमध्यापयन्ति। स्वच्छिष्ठायं स्रजिनिगलितं या बलत्कृत्य भुङ्क्ते गोदा तस्मै नम इदमिदं भूय एवास्तु भूय। गोदा तस्यै बुधमिदं भूय एवास्तु भूय। श्री गोदादेवी नमः। मायनै मन्नो वटमधुरैर्मन्दनै तूय पेरुनीर यमुनै तुरैपनै आयर कुलत्तिनिल तोरुं मणिविलक्कै तायै कुडल विकसेयर दामोदरनै तूयोमान बन्धुनाम तुममर्मुनि तोसुदु வாயினால் பாடி மனத்தினால் சிந்தி ஓய பிஸ்தியும் உகந்தரு பானிரன் நம்பும் தேனில் துஸ்ஸாகும் செப்பேலோரெம்பாவாய்.
Bluetooth disconnected. Bluetooth connected. Ready mode. Line in.
मायिनः स्थितोत्तर मथुराधिपः परिशुद्ध महाजल यमुना घट्टवन्त गोपकुले प्रादुर्भूतः दर्शनीय दीपं मातुर्देहकान्ति कृतवन्तः दामोदरं परिशुद्धा भूत्वा गत्य भयपरिशुद्ध पुष्पाणि प्रक्षिप्य।
Bluetooth disconnected.
प्रणम्य मुखेन गीत्वा मनसा चिन्तया मस्तेत गतोपराध प्रवेशाय स्थितस्ताग्नौ तुलं भवेत् कथयतो जानितास्म छन्दः। अकारण करुणा वरुणालय प्रभु परमात्मा जगत सृष्टि पालन तथा संहारकर्ता गोदा रङ्गनाथ भगवानको श्री चरणमा नमन गर्दै अस्मद आचार्य स्वामी जीका श्री चरणमा नमन गर्दै समस्त पूर्वाचार्यहरूमा पनि प्रणति र यो तिरुपावै दिव्य प्रबन्ध श्रवण गर्नका लागि उत्सुक सम्पूर्ण भक्त मण्डली भागवत मण्डलीमा आभार। तिरुपावै दिव्य प्रबन्ध पहिलो गाथा गोपीहरूले परवासुदेव प्रभु वैकुण्ठनाथ भगवानको स्तुति सम्बोधन गर्दै आफ्ना कर्तव्यहरूलाई दृढ संकल्प गर्दै वैकुण्ठनाथ भगवानको व्रतोत्सव सम्पन्न गर्दा भए। दोस्रो गाथामा क्षीरसाई नारायण भगवानको अनुष्ठान सम्पन्न गर्दा भए गोपीहरूले। तेस्रो गाथामा वामन रूप धारण गरेर बलिराजाको यज्ञमा गएर तीन पाइला जमिन भगवानले माग्नु र मापनका लागि विराट रूप लिएर त्रिविक्रम रूप लिएर एक पाइलाले सत्यलोक पर्यन्त, एक पाइलाले पाताल पर्यन्त यसरी नाप्नुभयो भगवानले भनेर त्यस्ता त्रिविक्रम भगवानको व्रतोत्सव सम्पन्न गर्दा भए गोपीहरूले। चौथो गाथा लोक कल्याणका मूल कारण पर्जन्य देव मेघदेवहरूलाई हे मेघदेव हो, उचित वर्षा गर्नुहोस् भनेर मेघ पर्जन्य देवलाई निर्देशन गर्दै गोपीहरूले घनश्याम भगवानको व्रतोत्सव सम्पन्न गर्दा भए। र यो पाँचौं गाथा मायनै मन्नुबाट मधुरै मैन्दनै अति आश्चर्यमय निरन्तर भगवत सम्बन्ध भएका उत्तम मथुरा नगरका स्वामी भनेर यसरी सम्बोधन गर्नुहुन्छ गोपीहरू। तूय पेरुनीर यमुनै तुरै पनै परम पवित्र महाजल प्रवाह सम्पन्न यमुना तट बिहारी प्रभु कृष्णचन्द्र भगवान हाम्रो इष्टदेव भइबक्सिन्छ। आयकुल तिमिल तोन्नुम मणिबिलक्कै गोकुलमा समुत्पन्न मङ्गलदीप जस्तै एवं माता यशोदाको कोख प्रकाशित गर्ने र माताजीले भगवानलाई पेटमा उदरमा यसरी दाम्लाले बाँधिनु, दाम्लाको डाम बसेको हुँदा हजुरको यस्तो सुन्दर दामोदर भन्ने नाम विख्यात छ लोकमा र यस्तो प्रभु श्री कृष्णलाई अति शुद्ध पवित्र मनद्वारा
Bluetooth connected.
हजुरका समीपमा गई उत्तम फुल अर्पण गर्दै मुखले भगवानका अनन्त गुणहरूको यसरी कीर्तन गर्दै गर्दै यदि मनले त्यस्ता भगवानको चरणको चिन्तन गर्यौँ भने अनादिकालदेखिको अपराध र अब गरिने समेत सारा पापहरू आगामा राखेको कपास झैँ भस्म हुनेछन्।
उता लाउने उता गरेर
अत भगवानका शुभ नाम कीर्तन गरौँ हे गोपी हो भनेर यसरी गोपीहरूले भगवानको सम्बोधन गर्दा भए भनेर गोदाम्माजीले अब यसरी लेख्नुभयो। तिरुपावै दिव्य प्रबन्धको पाँचौं गाथाको पदको अर्थ यति नै बताउनुभयो।
अर्थ सकिगएछ।
खास गरी सार वस्तु भनेको त्यति नै हो, थोरै नै हुन्छ अरे, मिठो चिज राम्रो चिज धेरै हुँदैन, त्यो थोरै थोरै हुन्छ, तर त्यो थोरैले पनि धेरै अब
थोरैले धेरै काम गरिहाल्छ।
काम गर्दछ। र अब यहाँ व्याख्या गर्नुहुन्छ। अब यहाँ यो व्रतलाई सम्पन्न गर्न भनेर एकत्रित भएका गोपीहरू आफ्नो नित्य कर्म, स्नान, सन्ध्यावन्दन, चिन्तन, भजन कीर्तन उहाँहरूको एउटा जमुना नदीमा गएर स्नान गर्ने बहाना मात्रै अब बनाउनु भएको छ, तर भगवानका अगाध गुणहरूमा डुबुल्की मारेर हामी पवित्र हुनेछौँ भनेर त्यस्ता गोपीहरू एकत्रित भएर यो पाँचौँ दिनको व्रतोत्सव सम्पन्न गर्न लागे। तर ती गोपीहरूमा कोही कोही गोपी अति नै इतिहास, पुराण, नीतिशास्त्र आदिको ज्ञान भएका थिए। ठिकै छ, भरे।
सबै ठिक छ, व्रत त गर्न आँटियो हे गोपी हो, तर हेर यो त ज्यादै राम्रो कुरा हो। हुन त राम्रो कुरा छ, व्रत भनेको परम श्रेष्ठ कार्य पनि हो, परन्तु भनाइ छ कि श्रेयांसी बहुविघ्नानि भवन्ति।
Bluetooth disconnected.
राम्रो काम गर्न अब सुरु गर्यो भने विघ्नहरू आउनेछन् हे गोपी हो। फेरि हाम्रो यो एक दिनको मात्र होइन, एक हप्ताको मात्र होइन, एक पक्षको मात्रै पनि होइन, यो त एक मास एक महिनाभित्र सम्पन्न गरिने अब यो हाम्रो अनुष्ठान हो।
महिना
त्यसकारण विघ्नहरू आउन सक्नेछन्। तर ती विघ्न कसरी आउँछन् भन्दा आफ्ना प्रारब्ध कर्मले गर्दाखेरि अब विघ्न आउनेछन्। कारण चाहिँ यो हो गोपी हो। र हामीहरूले यसरी सङ्कल्प गरिएको अनुष्ठान बिचैमा भङ्ग पो हुने हो कि गोपी हो? यो बहुत हामीहरूले ख्याल गर्नुपर्नेछ। त त्यस्ता विघ्न आइगए भने हटाउने अर्को कुनै उपाय वा अनुष्ठान छ कि के हो गोपी हो भनेर यसरी केही गोपीले प्रश्न गर्छन्। अर्की गोपी भन्छन्, हो हुन त ठिकै हो, त्यो राम्रो काम गर्न सुरु गर्यो भने विघ्न बाधा त आउँछन्, यो पनि ठिकै हो। अब शुभ कार्य अब गर्नुभन्दा पहिला त्यो कार्यमा आउन सक्ने सम्भावित विघ्न हटाउनका लागि हामीहरूले एउटा उपाय गर्नुपर्छ गोपी हो। के गर्नुपर्छ भने विश्वक्सेनको आराधना पूजा गर्नुपर्दछ। किन कुनै पनि कार्यमा पहिले विघ्न नआओस् भनेर पूर्वाङ्ग नान्दीमुखी मातृका पूजा आदि यस्ता यस्ता कार्यहरू हुन्छन्। किन शास्त्रले यसरी निर्णय गरिएको छ र हाम्रा पूर्वजहरूले पनि अब यो निर्देशन गरेका छन् र शिष्टाचार पनि अब यो छ। तर हामीहरूले शास्त्रले निषेध गरिएका कार्य गर्न ठिक हुँदैन गोपी हो। त्यसकारण विश्वक्सेनको नै आराधना गर्नुपर्दछ विघ्न निवारणका लागि भनेर गोपीहरू यसरी विश्वक्सेनको पूजामा नै यदि संलग्न भएर अब गरौँला, पूजा त गरौँला, त्यति गर्दा पनि विघ्न आइगयो भने चाहिँ के गर्ने भनेर फेरि अब त्यहाँ शङ्का गर्छ।
आफ्नो इष्टदेवको पूजा।
हे गोपी हो, अनुष्ठानको पूर्वमै विश्वक्सेनको पहिली पूजा गरेपछि कुनै त्यस्तो विघ्नहरू आउने छैन। उहाँले विश्वक्सेनले नै विघ्नलाई चाहिँ हटाइबक्सिन्छ। त हामीहरूले हाम्रा लागि केही चाहना गरेको होइन गोपी हो, स्वयं भगवानलाई प्रसन्न गराउनका लागि, भगवानको मुखोल्लासका लागि अनुष्ठान गरिरहेका छौँ। त्यसकारण पनि पक्का पनि विश्वक्सेनले हटाउनु नै हुन्छ। त्यति गर्दा गर्दै पनि यो धनुर्मासको अनुष्ठानमा अब केही विघ्नहरू आइगए भने स्वयं यो धनुर्मास व्रत अनुष्ठानको महिमाले नै नष्ट हुन्छ, त्यो रोकिन्छ, आउने छैन। हे गोपी हो, निश्चिन्त अब अनुष्ठान गर्नुपर्छ भनेर यसरी उहाँहरू आपसमा अब वार्ताहरू अब गर्दा भए गोपीले भनेर गोदामाजी यहाँ यसरी व्याख्या गर्नुहुन्छ। र यो अनुष्ठानको लागि कुनै अर्को अनुष्ठान हामीहरूले गर्नुपर्ने आवश्यकता पर्दैन गोपी हो। यस्ता अति नै आश्चर्यमय लीला गुणले पूर्ण हुनुभएका मथुरापुरीका यो हाम्रो मथुरापुरीमा अवतीर्ण यमुना नदीमा विचरण गर्ने गोकुल कुलका चाहिँ गहना माता यशोदाका यशवर्धक भगवान दामोदर श्री कृष्णलाई नै श्रेष्ठ फुलमाला तन मन र वाणीले शुद्ध भएर अर्चना गरी प्रणामपूर्वक हजुरको यसरी शुभ नाम सङ्कीर्तन गर्नाले नै हाम्रा शुभ कार्यमा बाधा दिने समस्त पाप एकै क्षणमा नष्ट हुनेछन्, रहने छैन। र यसरी हाम्रा ब्रह्मवेत्ताहरू वेदान्त शास्त्र अनुसार सारा पापहरू तापहरू ब्रह्मविद्याका प्रभावले नै नष्ट हुन्छन् भनेर यसरी मङ्गलाशासन गर्नुहुन्छ। यद्यपि शास्त्रको उद्घोष गर्नुहुन्छ, नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, अर्थात् हामीले गरेका पाप पुण्यरूप कर्मको फल अवश्य भोग्नुपर्छ। फल त नभोगिकन पारै पाइँदैन भनिएको पनि छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, शुभ र अशुभ कर्म हामी जे गर्दैछौँ तर त्यो भोग्न त भोग्नै पर्छ, नभोगेर त अब थर छैन। तापनि त्यस्ता जुन त्रितापलाई नाश गर्ने प्रभु भगवान कृष्णचन्द्रको नाम कीर्तनले नै अब ती सारा निस्तेज हुनेछन्। शास्त्रमा यो पनि भनिएको छ कि प्रायश्चित्त गरेपछि पापबाट छुटकारा पाइन्छ। यसै गरी शास्त्र प्रमाणबाट यो पनि जान्न सकिन्छ, ब्रह्मवेत्ता ज्ञानीहरूका जति पापहरू कर्म ज्ञान बलले नै नष्ट हुन्छन्। गीतामा स्वयं भगवानले मङ्गलाशासन गरिबक्सिएको छ, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते। ज्ञानका उपदेशले नै अनन्य भक्तले मात्र सक्दछन् बुझ्न। पाप पनि दुई प्रकारका छन्। वेदान्तीहरूका परिभाषामा पुण्य पनि मोक्ष विरोधी भएका कारण पापै हो अरे। पूर्वाघ र उत्तराघ। पापको अर्को नाम हो अघ। पूर्व शब्दको अर्थ हो ब्रह्मज्ञान हुनुभन्दा पहिले। ज्ञान भएपछि कसैले पनि पाप गर्दैन। जानिसकेपछि पाप किन गर्छ? पक्का पनि यो विष हो भनेर उसले बुझिसक्यो भने, तर विष त ग्रहण गर्न चाहँदैन जीवात्मा। तर त्यो थाहै नपाइकन गरेका पापहरू पनि यसरी नष्ट हुनेछन्। त जानी जानी पाप गर्छ भने त्यो सच्चा ज्ञानी हुँदैन। जानेर पाप गर्छ भने त्यो त अज्ञानी नै भनिन्छ त्यसलाई। स्वयं आफू जान्दैछ, जान्दा जान्दै पनि आफूलाई नै नष्ट गर्ने, नाश गर्ने काम चाहिँ गरिरहन्छ भने अब त्यो ज्ञानी होइन, त्यो अज्ञानी नै हो। र यसरी पहिले गरिएका समस्त पाप र पछि गरिएका प्रामादिक आदि पाप आगोमा फ्याँकेका तृण जस्तै डढेर नाश हुन्छन्। अनि त्यो ज्ञानीले एकदम परिशुद्ध भएर भगवानलाई प्राप्त गर्न सक्दछ। तदधिगम उत्तर पूर्वागयोरश्लेष विनाशौ तद व्यपदेशात्। यो ब्रह्मसूत्रमा यो भनिएको छ अरे। श्री रामानुज भाष्यमा यसको विस्तृत विवेचन गरिएको छ भनेर यहाँ गोदामाजी लेख्नुहुन्छ। उपयुक्त कुरा सबैको दिग्दर्शन मात्र हो। गाथाको पूर्वार्धमा भगवान श्रीकृष्णको सुन्दर वर्णन गरिएको छ। वैकुण्ठका अधिपति लक्ष्मीपति अवाप्त समस्त काम र परिपूर्ण ऐश्वर्य भएर पनि भगवान अज्ञानी गोपजनबाट भरिएको ब्रज मण्डलमा श्रीकृष्णका रूपमा अवतीर्ण भएर सर्वसुलभ भई नौनी चोरी गर्ने आदि इत्यादि अद्भुत बाललीलाहरू देखाउँदै विराजमान हुनुभएको छ। यही अद्भुत वृत्तान्त यसमा वर्णन गरिएको छ। मायामयी यो विशेषणबाट यो गाथा भगवानका अद्भुत वृत्तान्त वर्णन गरिएको छ। भगवानका स्वरूप, दिव्य मङ्गल विग्रह, गुण, चेष्टा आदि सारा आश्चर्यमय हुन्छ। विशेष श्री कृष्ण अवतारमा आश्चर्यमय पूर्ण छ। शङ्ख चक्र धारण गरेर अवतार लिनुभयो।
माताको प्रार्थनाको त्यो रूपलाई उपसंहार गर्नुभयो र लीला नै अति अचम्मको छ। भगवान सर्वगुण सम्पन्न भएर पनि कृष्णावतारमा भएका नौनी चोर्नु, त्यसैको निहुमा आमाबाट समातिनु, दाम्लाले बाँधिनु इत्यादि इत्यादि कार्यहरू आश्चर्यमय छन्। मन्नु बडमधुरै मैन्दनै। श्री कृष्ण अवतारस्थ मथुरा नगरीको निरन्तर भगवत सम्बन्धशाली शालित्व स्वरूप भएर महान वैभव बताइन्छ। केवल कृष्णावतारमा मात्र होइन, परन्तु यो नगरी अरू अवतारसँग पनि सदा सम्बन्धित रहेको छ। वामन भगवानको सिद्धाश्रममा भएको नगरी पनि यही हो। त्रेतायुगमा लवणासुर संहार गर्न शत्रुघ्न भगवान यही नगरीमा निवास गर्नुभएको थियो। अहिले श्रीकृष्णले पनि यही अवतार लिनुभएको छ। यसरी यो मथुरा नगरीको वैभव अति नै अर्थात् बाचामा गोचर छ। तुय पेरुनिन, फेरि यहाँ यमुनाजीको दिव्य प्रभाव हो। परमपदनाथ भगवान दिव्य विरजा नदीका किनारमा निवास गर्नुहुन्छ। तर उपनिषद, इतिहास, पुराण आदिमा अन्य कुनै ग्रन्थमा यो कुरा भनिएको छैन कि भगवान श्री वैकुण्ठनाथ विरजा नदीमा स्नान आदि गर्नुभयो। यो काहीँ पनि अब भनिएको वर्णन गरिएको छैन। श्री राम अवतारमा सरैको तटमा भयो, तर पनि कुनै ग्रन्थमा यो भनिएको छैन कि श्रीरामले सरयुजी नदीमा जलक्रीडा गर्नुभयो। यो काहीँ पनि अब भनिएको छैन। तर यमुना नदीका बारेमा यस्तो छैन। श्रीकृष्णका थुप्रै लीला मुख्य गरेर चाहिँ यमुना नदीको जल अथवा यसको किनारमा नै भएका छन्। त्यसैले श्रीकृष्णको एक शुभ नाम यमुना बिहारी रह्यो। हर हमेसा यमुनाजीमै यसरी विहार गर्नुहुन्थ्यो। तसर्थ यमुना पनि परम पवित्र तीर्थका रूपमा परिचित थिइन्। यमुनाको अर्को एउटा महात्म्य छ। बालक श्रीकृष्णलाई ब्रज पुर्याउने उद्देश्यले मथुराबाट प्रस्थान गर्नुभएका श्री वसुदेवजीलाई यी नदीले आफ्नो पानी सुकाएर बाटो दिए। दुष्ट कंसको महल नजिकैबाट बग्ने यी नदीलाई रत्तिभर पनि डर नभएर भएन कि यसरी श्रीकृष्णलाई बाटो दिँदा कहीँ कंस त रिसाउँदैनन्। यो यमुनाजीको भगवत विषय प्रेमको परिणाम थियो। यस्तो प्रेम गर्नुहुन्थ्यो उहाँले। त्यसकारण त्यो त्यहाँको दुष्ट राजा कंसको पनि डर नमानिकन उहाँले सरक्क बाटो दिनुभयो। राम अवतारमा भगवान वनवास यसरी पुग्नुभयो। रावणले सीतालाई हरण गरेर लङ्कातर्फ लगिसकेपछि सीताको खोजी गर्दै गर्दै अब जानुभयो। तर उहाँको स्वभाव ठिक यमुनाजीको चाहिँ विपरीत देखियो अरे। भगवानले गोदावरी सीतालाई तिमीले काहीँ देख्यौ कि भनेर प्रश्न गर्नुभयो। तर रावणका डरले गर्दाखेरि केही उत्तर दिएनन् गोदावरीले। तर यता यमुनाजीले बाटो छोडिदिइन्, ठिक विपरीत गोदावरीको देखियो। फेरि सीताजीले के भन्नुभएको थियो भने, हे गोदावरी, मेरा प्राणनाथलाई रावणले सीताजीलाई हरेर अब लग्यो है, लगिसक्यो भनेर चाहिँ सुनाइदिनुहोस् है भनेर पनि भन्नुभएको थियो। सुनाइदिनुहोस् मेरा प्रभु प्राणनाथलाई चाहिँ अब यो खबर सुनाइदिनुहोस् भनेर भन्दा पनि अब उहाँले केही बोल्नु भएन, वास्ता नै गर्नु भएन। तर त्यो रावणले, गोदावरीले यसरी रावणले लग्यो नै भनेर भनेको भए पनि लङ्काबाट घुरेर आएर गोदावरीलाई कहिल्यै पनि ए त रामलाई चाहिँ मेरो पोल किन लाइस, पोल किन सुनाइस भनेर कहिल्यै भन्ने थिएन अरे। तापनि गोदावरीले यसरी मौन रहिन् र ठिक विपरीत व्यवहार गरिन्। किन स्वयं भगवान हुनुहुन्थ्यो, सर्वेश्वर परमात्मा, चराचर जगतको मालिक, सारा जगत प्राणी मात्रको अब रक्षा गर्ने भगवान सामने आएर स्वयं प्रश्न गर्दा पनि गोदावरीले अब त्यसरी लुकाइन्, छपाइन्। स्वयं सीताले भन है भनेर आपत्ति अब गरेको कुरो पनि लुकाइन् गोदावरी। त्यसकारण यमुनाजीले भगवान कृष्णचन्द्रलाई बाटो दिनु सामान्य कुरो होइन भनेर यसरी लेख्नुहुन्छ। र गोपीहरू यो लीलाको चाहिँ अब वर्णन गर्दा भए। आयकुल तिमिल गोकुलमा जब उत्पन्न अवतार लिएर सारा चराचर जगतको रक्षा गर्ने, सारा अन्धकारलाई हटाएर सारा जीवात्मालाई आनन्द दिने मङ्गलमय पदार्थहरू दीपको गोकुल नन्दन हुन् भनेर यसरी सम्बोधन गर्नुहुन्छ। अन्धकार रूपी दुःखलाई हटाएर सबैलाई आनन्दित बनाउने पदार्थ नै मङ्गलमय दीप हो, परन्तु प्रकाशमान सूर्यका अगाडि दीपको शोभा न्यून हुन्छ।
अन्धकारमा मात्रै दीप पूर्णतया अनुभवयोग्य हुन्छ। यसै गरी भगवानका दया, क्षमा, सौशील्य, वात्सल्य आदि गुणका अनन्त कल्याण गुणका सामान्य सूर्य जस्तै प्रकाशमान सम्पूर्ण दोषरहित परम पदमा प्रकाशहीन हुनुहुन्छ। किनभने त्यहाँ अज्ञानी, अपराधी, दुखी, दोषपूर्ण चेतन छैनन्। किनभने जब त्यस्तो छँदै छैन भने अब ती गुणको के आवश्यक पर्यो? ती त सूर्यको अगाडि बत्तीको के आवश्यक पर्छ र? जब सूर्य अस्त भएपछि अन्धकार जब प्राप्त हुन्छ त्यो समयमा दीपको अब प्रकाशको आवश्यक हुन्छ भने त भगवानको सम्पूर्ण त्यहाँ रहेका नित्य र मुक्त अब सारा सबै ज्ञानै ज्ञानले परिपूर्ण छन्। स्वयं भगवान सदृश उहाँहरू जस्तो भगवानको रूप छ, आहार विहार छ, आभूषणहरू छन्, सारा भगवान सदृश छन्। तर भाव छ उनीहरूको के हो भन्दा खालि भगवानको चरणको स्मरण, नमो नमः, ठिक त्यही मात्रै उहाँको प्रकाश हुन्छ। र यो संसारमा वैकुण्ठको ठिक उल्टो छ। यहाँ त के छ, प्रकाशको सट्टामा त न्यूनता नै न्यूनताले परिपूर्ण छ। यस संसार मण्डलमा अझ ज्ञान आदिले शून्य गोपीहरू रहने ब्रजमण्डलमा अवतार लिँदा भगवानका सबै कल्याण गुणहरू ज्यादै चम्किन थाले। त्यसैले यहाँ हजुर भगवानलाई गोकुलमा समुत्पन्न मङ्गलदीप भनेर विशेष सम्बोधन गरिएको छ। गोपीहरूले यसरी सम्बोधन गरे भनेर गोदामाजी अब यहाँ लेख्नुहुन्छ। ताई उदल विलकम सेयदम दामोदर नै। त यसको तात्पर्य हो माताको यस बढाउने ए दामोदर भन्नुको तात्पर्य श्रीकृष्ण भगवानले आफ्नी आमाको यस बढाइदिनु भयो भन्नु हो। एक समय नौनी चोरेको आरोपमा माता यशोदाले श्रीकृष्णलाई समातेर कम्मरमा डोरीले बाँध्न थाल्नुभयो। खेद्नुभयो, खेद्दै जाँदाखेरि धेरै मातालाई परिश्रम हुन्छ भनेर फेरि सुलभ भइदिनु भयो, समात्न सक्षम हुनुभयो। समातेर दामलाले बाँध्न थाल्नुभयो। जति त्यहाँ भएका दामला सबै अब जोड्दा पनि एक अङ्गुल अब पुग्दैन, कमी नै हुन्छ। कसै गर्दा बाँध्न सक्नु भएन। फेरि माताजीलाई धेरै परिश्रम भयो भनेर स्वयं आफै बाँधिनु भगवान। किन भन्दा माताजीको यस बढाउनका लागि। यसै कारण हजुरको नाम दामोदर रहेको हो। दामलाले बाँध्नुभयो र ओखलमा लगेर चाहिँ झुन्ड्याइदिनु भयो।
अब नौनी चोरेर खा त
कसरी खान्छ
भनेर अब आफ्ना कामतिर लाग्नु भएको थियो यशोदा माता। तर उहाँले ओखलै तानेर लिएर जानुभएछ। जाँदै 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 अलिक पर यमलार्जुन भन्ने दुईटा गाछी रहेछन्, त्यो गाछीका बिचबाट छिर्नु भएछ।
खैरीका रुखमा।
बिचबाट छिर्नु भएछ, ओखल अल्झेछ त्यहाँ, झट्ट तान्ने हुँदाखेरि रुखै ढलेछ दुइटै। यस्तो आवाज आयो, के भयो के भयो भन्दा भगवान कृष्णको अबमा हुनुहुन्छ। अब यशोदा माताले फेरि गएर चाहिँ अब भगवानलाई त्यहाँबाट आफ्नो साथमा लिनुभयो भनेर यस्ता लीलाहरू अब चरित्र त अब धेरै छन् भगवानका।
यशोदाजीले ए नन्द बाबाले यति गाली गर्नुभयो माताजीलाई त्यसरी।
र भगवान चराचर जगतको मालिक, यो त्रिपाद विभूति लीला विभूति सारा आफ्ना सङ्कल्पले नै संसार सृष्टि गर्ने, जीवात्माहरूलाई सृष्टि गर्ने अनि पालन गर्ने, पोषण संहार पनि गर्न सक्ने अब त्यस्तो शक्तिशाली भगवानलाई माता यशोदाले पक्रेर दाम्लाले बाँध्न सक्षम हुनुभयो। यस्तो कार्य गर्नुभयो माताजीले, यशोदाजीले, र धन्य एक हुनुहुन्छ अरे। हाम्रा पूर्वजहरू, पूर्वाचार्यहरू, ऋषि महर्षिहरूले यसरी सारा वेद इतिहास पुराणमा मात्र पुत्रवती भनेका तीनवटै स्त्रीहरू, कौशल्या,
अतिथि अनि यशोदा
अदिति, अर्थात् अब तिनवटै भन्दा पनि चाँडै सम्बोधन गर्नुभएको छ होइन, देवकी र यशोदा। तर देवकीलाई मात्र दर्शन दिनुभयो भगवान्ले शङ्ख चक्र गदा पद्म चार रूप लिएर, तर दर्शन त गर्नुभयो, तर उहाँलाई आपत्ति भयो त्यतिखेरै।
गर्भबाट।
किनभने अब कंसको कारागार कंसले थाहा पायो भने अब भगवानको शक्ति यति छ भन्दा भन्दै पनि अब उहाँले प्रभु यहाँ चाहिँ अनर्थ हुन्छ होला हजुर, यसरी चार हात लिएर चाहिँ अब अवतार हुनुभयो, कसरी मैले अब छोरो भनेर अब माया गर्नु भनेर अब भन्नुभयो उहाँले। र तत्कालै बालक हुनुभयो भगवान कृष्णचन्द्र भनेर श्रीमद् भागवतमा विशेष भगवानको लीलाको अब वर्णन धेरै गरेको छ। र यहाँ विभिन्न शास्त्रको सार निकालेर गोदा महारानीले पनि तिरुपावै दिव्य प्रबन्धमा यसरी बताउँदै जानुभयो। तुय माया बन्धु,
माइत।
अब यहाँ भन्नुहुन्छ महिनामा एकपल्ट नुहाउने गोपीहरूको शारीरिक शुद्धि हुन सक्छ र सक्दैन, तर पनि मानसिक शुद्धता भने धेरै छ अरे उहाँ। शारीरिक शुद्धभन्दा मानसिक शुद्ध चाहिन्छ। किन देह सम्पन्न अब श्रृङ्गार गर्यो तर मन चाहिँ अब साफ छैन भने त्यसले अब उज्जीवन हुँदैन। तर गोपीहरूको शुद्धताको बारेमा यहाँ बताइरहन केही पनि अब सकिँदैन। किन गोपीहरूको मन यस्तो थियो कि जस्तो कुब्जाले कृष्ण बलरामलाई चन्दन लगाइदिन्, तर उनको भाव के भावले लगाइन् अरे भने म यस्तै कुरूप छु, तीन ठाउँ टेढी छु, विरूप छु, त्यसो भएपछि मलाई सुन्दरी बनाइदिनुहुन्छ भनेर अब त्यो स्वार्थ लिएर उहाँ मेरा लागि लगाइन्। भगवानका 16,108 रानीहरू थिए, आफसे आफ सबै आफ्ना स्वामीको आफ्ना पतिदेवको मङ्गल होस् कल्याण होस् नै भनेर उनीहरू सेवा गरिरहन्थे। तापनि उहाँहरूको नि भाव यस्तो थियो अरे, कस्तो थियो भन्दा प्रभुलाई पनि सुख होस् तर हामीलाई पनि सुख होस्, हामीलाई पनि सुख होस्।
मध्यम भक्त बनेका गोपिनीहरू
तर गोपीहरू खालि भगवानलाई सुख भए, भगवानको कल्याण भए, भगवानको मङ्गल भए हामीहरूलाई पुगिहाल्छ, तर हाम्रा लागि केही पनि चाहिँदैन, हामी गर्ने छैनौँ, भगवानकै कल्याणका लागि नै सबै काम गर्नेछौँ भनेर गोपीहरूले यसरी भगवानको सेवा गर्थे, भक्ति गर्थे। त्यसकारण गोपीहरूको शुद्धतामा अब कुनै सङ्कोच छैन। र सारा शास्त्रहरूले यसरी बताएछ, सम्पूर्ण चिजमा दया, क्षमा, ज्ञान, तप, ध्यान र सत्य यी 8 प्रकारका पुष्प हुन्छन्, भगवानका लागि अत्यन्त प्रिय छन्। यसरी यो प्रकरणमा गोपीहरू तन, मन र वाणी आफ्ना तीन करण नै भगवानको विषयमा समर्पित गर्नुहुन्छ, लगाउन निश्चय गर्नुहुन्छ। यस्तो गर्नाले समस्त पाप हट्दछन्, विघ्नहरू हट्नेछन् हे गोपी हो भनेर ती श्रेष्ठ गोपीहरूले ती गोपीसँग यस्तो भगवानको कल्याण गुणको चाहिँ प्रशंसा गर्दा भए सारा श्रेयहरू अनायासै प्राप्त हुनेछन् हे गोपी हो भन्दै यो तिरुपावै दिव्य प्रबन्धको व्याख्या यहाँ सम्पन्न गर्नुहुन्छ गोदामाजी। अब यहाँ व्याङ्ग्य विवरण होइन, धन्वार्थ विवरण बताउनुहुन्छ। यस गाथामा भगवानको जस्तै आचार्य सार्वभौमको पनि स्मरण, कीर्तन, वन्दन र अर्चना गर्नाले मानवका समस्त पाप हट्दछन् भनेर अब गोदामाजी भन्नुहुन्छ। गाथाको पूर्वार्धमा भएका सारा विशेष आचार्यमा ठिक सुहाउने जुन विषयहरू छन्। त्यसकारण यस अर्थको वर्णन गर्नु त बाँकी नै छैन, प्रत्येक व्यङ्ग्यार्थमा बताइएकै छ भनेर लेख्नुहुन्छ। माया नै आचार्य अति आश्चर्यमय र दिव्य चेष्टित हुनुहुन्छ। संसार सागरमा डुबेर सदा निष्काम रहेका सारा चेतनलाई त्यहाँबाट उठाएर नित्य सूर्यहरूका गोष्ठीमा लगेर राख्न सक्षम हुनुहुन्छ। यो कुनै सामान्य कुरो होइन भनेर गोदामाजी भन्नुहुन्छ। आश्चर्यमय साहस हो। त्यसो हुँदा भगवानमा जति गुण छन् तर त्यस्ता गुण आचार्यमा पनि कमी छैनन्। स्वयं भगवान पनि यो कार्यमा विफल हुनुभएको छ। विफल भएको कुरा त सारा शास्त्रहरूले, हाम्रा पूर्वाचार्यहरूले यसरी बताइरहेका हुनुहुन्छ। यो रामानुनूतन्दादि नामक ग्रन्थमा 52 श्लोकमा अब रामानुज स्वामीजी यसरी भन्नुहुन्छ अरे, भगवानको वैभवलाई यसरी बताउनुहुन्छ। आफ्ना दिव्य कटाक्ष विलक्षण मात्रले भगवानको वैभव नमान्नेहरू छन्। सारा संसारमा आफ्नो यश फैलाउनु भयो भनेर भन्छन्। भगवानले भन्दा यो आफ्नो यश फैलाउनु भयो, आफ्नो प्रशंसा आफै गर्नुहुन्छ भनेर चाहिँ जीवहरूले पत्याएन। त्यसकारण यी सबै आचार्यका आश्चर्य र अद्भुत कार्य हुन्। यस्ता अद्भुत र आश्चर्य कार्य गर्ने आचार्यलाई माई भनेर भनिन्छ अरे। कस्तो आश्चर्य, भगवानले पनि गर्न नसक्ने, भगवानले पनि अब त्यसरी अनेकौं अवतार लिएर जीवात्माको कल्याण गर्नका लागि लीला अब गर्नुभयो। उनीहरूकै कुलमा अब आएर जन्मिनुभयो। कृष्ण अवतारमा यता ग्वाला हुन्, गाई गोठाला हुन् भनेर गाई गोठालोको रूपमा अब मान्ने सारा जीवले। राम अवतार लिएर आउनुभयो। रामजी त अयोध्याका राजकुमार हुन्, दशरथ महाराजका राजपुत्र हुन्, राजकुमार हुन्।
कहाँ ईश्वर हो र भने।
त्यसरी मान्दा भए। आचार्यलाई परम पदबाट विरक्त बनाएर जीवात्माको उद्धारका लागि आकर्षित भगवानले नै अब गर्नुभएको अरे। अर्थात् आचार्य पनि भगवानको जस्तै चेतनका लागि परम पदबाट संसार मण्डलमा अवतार लिनुहुन्छ। त्यसैले त उपदेश रत्नमालामा गाइएको छ, संसार सागरमा निमग्न हाम्रो उद्धार गर्नका लागि नै गोदा देवीले परम पदको अति विशिष्ट भोग छोडेर यस संसार मण्डलमा सवारी भयो। यस्तो यो संसार मण्डललाई मन्नु भन्नुको यो तात्पर्य हो कि नित्य विभूति जस्तै लीला विभूतिमा पनि विभव र अर्चा आदि रूपमा भगवान सधैँ सन्निधित सान्निध्यलाई अब सारा जीवात्माहरूको सान्निध्यलाई अब ग्रहण गर्नुहुन्छ अरे विभव अवतार र अर्का अवतारमा। तोय पेरुनीर यमुनै, यमुना नदीलाई जस्तै भगवान सरयू यमुना आदि नदीका समीपमा नै अवतार लिएर तिनै नदीको तटमा विहार गर्नुहुन्छ। त्यसै गरी यो भारत भूमिमा अरू कतिपय पुण्य नदीहरूका तटमा श्री वैष्णव अग्रगण्य भक्त आचार्यहरूको अवतार भएको छ। श्रीमद् भागवत 11औं स्कन्धको 5औं अध्यायको 40औं श्लोक यसको राम्रोसँग उल्लेख गरिएको छ भनेर यहाँ लेख्नुभएको छ। आचार्यहरूको अवतार नदीका तटमै भएको छ बताइन्छ, किनभने वास्तवमा नदी किनारमा श्री षठकोप आलवारले जो आचार्य पनि हुनुहुन्थ्यो, ताम्रपर्णी नदीकै किनारमा अवतार लिनुभएको कुरो सर्वविदितै छ। कावेरीको तटमा रामानुज स्वामीजीले अवतार लिनुभयो र
रामानुज।
भगवान यसरी आयर कुल तिनिल भनेर गोकुल शब्द अज्ञ ज्ञानेन हिना पशुभिः समाना भनिने क्षुद्र संसारिक चेतनहरूले परिपूर्ण लीला विभूतिको सूचक हो र यहाँ आचार्यहरूको अवतार भएकै छ। मङ्गलदीप शब्दबाट कल्याणकारक, प्रकाशमान एवं अन्धकार निवारक इत्यादि भनिन्छ। त्यसैले अखिल कोटि जगतलाई कहिल्यै पनि नछोडिकन राख्ने भानुस्वरूप श्रीकृष्ण महात्मा देवकी रूपी पूर्व सन्ध्यामा आविर्भूत हुनुभयो। यसरी जगत रूपी कमल फुलाउने भगवान श्रीकृष्णलाई सूर्यको संज्ञा दिइएको छ। यसै गरी आचार्यलाई पनि सूर्य भनेर बताइएका धेरै प्रमाण भेटिन्छन्। जस्तै नमो बकुलभूषण भास्कराय, बकुलभूषण भनेर षठकोप सूर्यलाई पनि अब भास्कराय, सूर्य सदृश हुनुहुन्छ, सारा अज्ञान रूपी अन्धकारलाई चाहिँ नाश गर्नका लागि ताम्रपर्णी नदीको तटमा अब यसरी अवतार लिएर सारा जीवात्माहरूको चाहिँ कल्याण गर्नुभयो। कलयामी कलिध्वंसम कविम भनेर यसरी कलिम लोकम दिवाकरम श्रीमान वीरभूत्सव भूमौ रामानुज दिवाकर, रामानुज स्वामीजीलाई पनि दिवाकर भनेर सूर्यको संज्ञा यसरी दिएको छ र हाम्रा आचार्यहरूलाई पनि यसरी संज्ञा दिएको छ। भगवानको जस्तो गुण छ, जस्तो लीला छ, तर त्योभन्दा पनि विशाल अद्भुत लीला अब आचार्यले गर्नुहुन्छ। आचार्यले शरणागति गराएर चेतनलाई चाहिँ भगवानको सान्निध्यमा अब लगेर जिम्मा गर्नुहुन्छ, बुझाउनुहुन्छ। अनादिकालदेखि भगवानसँग विमुख भएका जीवलाई त्यो अज्ञान रूपी सारा क्लेशहरूलाई चाहिँ अब एकदम साफ गरेर ज्ञानरूपी जलले धोएर शुद्ध बनाएर चाहिँ यसरी समर्पण गर्नुहुन्छ। नारायण दया सिन्धु वात्सल्य गुणसागर एनम रक्षेत जगन्नाथ बहुजन्म पराधीनम। आचार्यले शरणागति गराएर अन्तिममा भगवानलाई चाहिँ यसरी समर्पण गर्नुहुन्छ। अब यसमा पनि एउटा चमत्कार के छ भने श्रीकृष्ण भगवानका दुईटी आमा हुनुभयो, जन्म दिने देवकी र पालन पोषण गर्ने यशोदा। यसै गरी वैष्णवस्थ द्विजरूपका लागि उपर्युक्त दुई मन्त्र माता हुन्। यिनमा अष्टाक्षरी मन्त्र पालन पोषण गर्ने वाली र गायत्री मन्त्रबाट जन्म लिने र अष्टाक्षरीबाट चाहिँ पालन पोषण गरिन्छन्। त्यसो हुँदा द्विज भनेर चाहिँ अब दुई खेप जन्मिनुभयो भने, र पक्षीलाई पनि द्विज भन्छ। पक्षी पनि दुई खेप जन्मिएको हुन्छ। एक खेप आमाबाट अन्डाको रूपमा अब जन्मिएको हुन्छ अनि त्यस पछाडि बच्चा हुन्छ। त्यसो हुँदा जटायुलाई पनि द्विज भनेर अब शास्त्रले अब बताएको छ। माताको पेट भनेको यी मन्त्रको मध्य भाग भनिएको हो। गायत्रीमा 3 वाक्य छन् र अष्टाक्षरीमा पनि 3 पद छन्।
ए बा, कतिखेर आउनु अरे तलबाट?
अब आउँदा हुन्छ।
अब आउँदा हुन्छ अरे।
यसको नम पद मध्य हो, बिचको वाक्य र बिचको पद पेट हो। यिनलाई प्रकाशित गर्ने भन्नाले यिनको अर्थलाई ठिकसँग जानी तद अनुसार रहने, व्यवहार गर्ने, काम गर्ने त्यस स्थितिलाई बताइन्छ। अर्थात् आचार्य गायत्रीको मध्यम वाक्यमा भनिए जस्तो रीतिबाट ब्रह्मवर्चसी हुनुहुन्छ र अष्टाक्षरीको मध्यममा भनेको रीति अनुसार नै स्वरूप विरोधी, उपाय विरोधी एवं प्राप्य विरोधीहरूलाई हटाई स्वरूप, उपाय र प्राप्य स्वयं प्रकाशित भई बस्नुहुन्छ र अरूलाई पनि प्रकाशित बनाउनुहुन्छ। दामोदर नै आचार्यलाई दामोदर भन्नु पनि उचितै छ अरे। दामोदर शब्दको अर्थ हो दाम्लोले बाँधिएको। सुत्रीले बाँधियो भने दाम्लाले बाँधियो, तर अर्को पनि छ अरे, प्रेमलाई पनि प्रेम पास भन्नु लोक व्यवहारमा सिद्ध छ भनेर बताउनुहुन्छ। आचार्यलाई पनि दामोदर भन्नु अत्युक्ति हुँदैन अरे। किन? भगवानलाई यशोदाले दाम्लाले बाँधेको कारणबाट दामोदर नाम रह्यो भगवान कृष्णको भने आचार्य पनि भक्तिपाशले बाँधिनुहुन्छ अरे। सारा ज्ञान रूपी भक्ति चाहिँ सारा शास्त्रलाई मथन गरेर चाहिँ आफ्ना हृदयमा लिनुहुन्छ। त्यसो हुँदा ठिक भगवानको जस्तो भक्ति पाशले अब बाँधिएका आचार्य भनेर भन्न अत्युक्ति छैन। के भगवान पनि असमर्थ भएर दाम्लाले बाँधिनु भएको त होइन, समर्थै हुनुहुन्थ्यो, तर एउटा माताजीका प्रेमले गर्दाखेरि, माताजीको प्रेमले गर्दाखेरि उहाँको इच्छा पूर्ण गराउनका लागि बाँधिनु भयो भगवान।
भक्तिको हे रामानुज।
र दामोदर भन्ने यस्तो चाहिँ प्रसिद्ध अब नाम रहँदो भयो। यसै गरी आचार्य पनि सामान्य संसारी जन जस्तै देखिनुहुन्छ। भूमण्डलमा अवतार लिएर सारा बन्धन अनुभव गरे जस्तो गरेर पनि निर्दोष रहनुहुन्छ अरे। सदाचार्य सर्वदा भगवान चिन्तनले उज्जवल नै रहनुहुन्छ। किनभने यो संसारमा आचार्यको अवतार अरूको जस्तो कर्मकृत नभएर कृपाकृत हो। हाम्रो जन्म चाहिँ कर्मकृत, कर्म अनुसार अब जन्म भएको हो संसारमा जति मनुष्यको। तर जो जो आचार्यको रूपमा आउनुहुन्छ तर उहाँ कृपाकृत जन्म अरे, भगवानको कृपाबाट। र यसरी कृपाकृत अवतार भएको हुँदा भगवानको यथार्थ स्वरूप, रूप, गुण प्रतिपादन गर्न अब आचार्य सक्षम हुनुहुन्छ र सारा जगतको चाहिँ मान्य हुनुहुन्छ। यसकारण जगतमा हामी जस्तालाई पनि भगवानको ज्ञान गराइबक्सिन्छ, भगवानको स्थानमा पुर्याइदिइबक्सिन्छ। र यस्ता महामहिम आचार्यको सेवा गर्नाले समस्त विविध किसिमका पापलाई, तापलाई चाहिँ अब नाश गर्नेछ भनेर हे श्रेष्ठ गुरुभाइ, त्यस्ता आचार्यको सेवामा नियुक्ति गरिदिनुहोस् भनेर सारा गुरुभाइहरू चाहिँ प्रार्थना गर्नुहुन्छ अरे अग्रपङ्क्तिका आफ्ना गुरुभाइसँग। त्यसकारण हजुरले जुन इष्ट सिद्धि गर्नुभएको छ तर त्यो हामीहरूलाई पनि प्राप्त गराइदिनुहोस् भन्दै भन्दै आज यो तिरुपावै दिव्य प्रबन्धको पाँचौं गाथाको मूल पाठ पदको अर्थ अनि सारा व्याख्या र धन्वार्थ पनि अब यहाँ नै गोदामाजी सम्पन्न गर्दै हुनुहुन्छ। गोदामाजीले प्रतिदिन जस्तो गोपीहरूले अनुष्ठान गरेका नियमहरूलाई जस्ताको तस्तै एक गोपी आफू भनेर सारा आलवार आचार्यहरूलाई चाहिँ अब अरू गोपीमा वरण गर्नुभयो र सबेरै स्नान गरेर आफ्ना नित्य कर्महरू सम्पन्न गरी भगवानको मङ्गला स्तुति, सुप्रभात, स्वस्ति वाचन, पुण्यवाचन, उपनिषद आदि शिक्षावल्ली, भृगुवल्ली, आनन्दवल्ली सारा भगवानलाई सुनाउँदै सुनाउँदै अनि भगवानको तिरुमञ्जन आदि सम्पन्न गरेर भगवानको सारा अलङ्कार गरी धूप दीप बालभोग फलफुल पुङ्गल खिचडी पुङ्गल दुध पुङ्गल आदि यस्ता समर्पण गर्दै भगवानको महाआरती, तत्पश्चात तीर्थ विनियोग र प्रसाद गोष्ठी विनियोग गर्दै प्रत्येक दिन एक गाथा भगवानमा यो दिव्य प्रबन्धको सुन्दर दिव्य गाथा सुनाउनुभयो र एउटा 30 गाथाको सुन्दर माला बनाएर भगवानलाई समर्पण गर्दै हुनुहुन्छ र एक पुष्पको माला, तर पुष्पको माला भगवानको चाहिँ जुन आभूषणको रूपमा अब रहँदो भयो, यो तिरुपावै दिव्य प्रबन्ध 30 गाथाको माला चाहिँ सारा भक्तहरूको हृदयलाई चाहिँ आभूषण गराउने दिव्य सुन्दर माला बन्दो हो भन्दै यो आज पाँचौँ गाथाको जुन व्याख्या र व्यङ्ग्यार्थ धन्वार्थ पनि यहाँ सम्पन्न हुँदैछ। श्री स्वामीजी महाराजको जगद्गुरु भाष्यकार रामानुज स्वामीजी महाराजको श्री गोदा महारानीको श्री रङ्गनाथ भगवानको समस्त भागवत मण्डलीको जय जय श्रीमन्नारायण।
जय हो, जय हो, जय हो, जय हो, जय हो।